दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाको शहरी व्यवस्थापन समितिको बैठक सम्पन्न भएको छ। विशेष गरी टेकुमा निर्माण हुन लागेको काठमाडौँ महानगरपालिकाको केन्द्रीय कार्यालयको भवन निर्माणसँग सन्दर्भित रहेर बैठक सम्पन्न भएको छ। यो प्रसङ्ग अबको पालोमा।
काठमाडौँ महानगरपालिका शहरी व्यवस्थापन समितिको बैठक सम्पन्न भएको छ। काठमाडौँ महानगरपालिकाको टेकु स्थित निर्माणाधीन केन्द्रीय भवनको निर्माण निरन्तरताका विषयमा छलफल भएको हो। शहरी व्यवस्थापन समितिका संयोजक तथा काठमाडौँ महानगरपालिका वडा नम्बर 11 का वडाध्यक्ष हिरालाल तण्डुकारको संयोजकत्वमा बसेको बैठकले विकासका पूर्वाधारहरू निर्माण हुनु, संरक्षण हुनु अति आवश्यक पक्ष भएकाले सार्वजनिक सम्पत्तिको सही सदुपयोग गरी सम्बन्धित निकायहरूको सहकार्य सहनिर्माणले नै सबै लक्ष्यहरू पूरा हुने बताउनुभयो। उहाँले निर्माण कार्यलाई कसरी छिटो र छरितो ढङ्गबाट बनाउन सकिन्छ भन्ने कुरामा केन्द्रित हुनुपर्ने धारणा राख्नु भएको थियो।
मूल्याङ्कन समितिले गर्छ, यहाँ गर्छ भन्दाखेरि मूल्याङ्कन कतिवटा समितिले गर्ने भने नि त्यो सबै बसेर अहिले उहाँले भनेको छ सबै बसेर एकैचोटि यो गर्दाखेरि भयो भनेदेखि त अनि सजिलो हुन्छ नि। तपाईँ कहाँ गयो 6 महिना रोक्ने, उहाँ गयो 3 महिना रोक्ने, उहाँ गयो 2 महिना रोक्ने भयो भनेदेखि त हामीबाट है अलमल हुन्छ कि यस्तो। अनि हामीले जे चाहेका छौँ अनि जनप्रतिनिधिले जे चाहेका अहिलेको भनौँ न, अहिले हाम्रो मेयर साहबले के चाहेको छ त्यो पुरा हुन सक्दैन। म भन्छु त्यसरी चाहिँ मान्छेलाई अल्मल हुँदैन। हामी यहाँ काम गर्न आएको हो। त्यसले गर्दाखेरि अहिले मैले त्यो यो अहिले यो टेकुको यो घर बनाउने मैले सम्बन्धित विभागमा भन्दाखेरि अब आज हामी पनि यो मेयर साहबसँग दुईचोटि बसेर कुरा गरिसकेँ। मैले कुरा गर्दा यो तरिकाले हुँदैन, तपाईँले अराइसके भन्न भनेर हुँदैन। यसलाई चाहिँ छिटो छरितो तपाईँको पालामा यो त भएको हुन त पऱ्यो नि।
बैठकमा महानगरको सार्वजनिक निर्माण विभागका प्रमुख सुरेश कुमार राईले टेकु निर्माणको सुरुवातदेखि लागत, मिलापत्र लगायत सम्पूर्ण कार्यको विवरण बैठकमा पेश गर्नुभएको थियो।
कामपाका स्ट्रक्चर इन्जिनियर, पुल्चोक क्याम्पसका स्ट्रक्चर इन्जिनियर अन्य प्राविधिकबाट स्थलगत निरीक्षण गर्दा रडमा लागेको खिया हटाउन ट्रायलको रूपमा प्रयोगमा लिएको फेयरमेट सेफ कोट आरआरबाट रस पुरा हटाउन नसकिने हुँदा अर्को केमिकल प्रयोग गरी सोको ट्रायलपछि मात्र प्राप्त परिणामका आधारमा निर्माण कार्य अगाडि बढाउन भनेर एउटा त्यो खिया लागेको सम्बन्धी चाहिँ उहाँ त्यो एउटा निर्णय भएको थियो। त्यसपछि अर्को चाहिँ कामका सहरी योजना आयोग र पुल्चोक इन्जिनियरिङ अध्ययन संस्थान पुल्चोकका विज्ञहरूको समूहबाट स्थलगत निरीक्षण गरियो। पुल्चोक क्याम्पसबाट पेश भएको प्रतिवेदन 4/26 र 80 4/26 र 82/3/2मा अध्ययन गर्दा निर्माण कार्य अगाडि बढाउन सकिने देखिएकोले सो प्रतिवेदनमा उल्लेख भएमा चाहिँ निर्माण कार्य सुचारू गर्न सार्वजनिक निर्माण विभागलाई सुझाव दिने भनेर एउटा भयो।
बैठकमा समितिका सदस्य, शहरी योजना आयोगका सदस्य तथा सरोकारवाला विभाग र महाशाखाका प्रमुख लगायतका कर्मचारीहरूको उपस्थिति रहेको थियो।